अब हर्क साम्पाङलाई रोक्ने एउटै मात्रै उपाय छ, त्यो राजनीतिक दलहरूले पैसा किस्तीमा लिएर आयो, पैसा लिन मानेर मेयर हर्क साम्पाङ भाग्यो भन्छ। हेर्नुहोस्, आज यथार्थ र वास्तविकता के हो त्यो आम नागरिकले बुझ्न आवश्यक छ। पहिला धरानेलाई 1 अरब 42 करोड भन्दा बेसी यहाँ एउटा मात्र शीर्षकमा ऋण बोकिँदैछ, त्यो मात्र के हो भन्दा खानेपानीको लागि। आज हेर्नुहोस्,
ट्रेन त फेरि मेयर साहबकै हो नि, होइन र? फेरि
गरेकै उहाँले हो, श्रम पिता त्यतिकै भएको त नि, श्रम महागुरु श्रम पिता भनेर हामीले किन सम्बोधन गरे त होइन? ल यहाँ प्रचण्ड श्रम महागुरु प्रचण्ड भनेर कसैले मान्छ? श्रम गुरु केपी शर्मा ओली भनेर मान्छ कसैले? श्रम गुरु तपाईँको शेरबहादुर देउवा भनेर मान्छ त कसैले? नेताको परिभाषा चेन्ज गर्छु म।
मेयर साहबले ट्रेन ल्याउनु
म एउटा साधारण एउटा मान्छे मात्रै, एउटा मात्रै नेता मात्रै, म एउटा राजनीति गर्ने एउटा मेयर बन्न मात्र आएको होइन है। म नेताको परिभाषा परिवर्तन गर्न आएको मान्छे, नेता के हो भन्ने म चिनाउन आएको जनतालाई भन्नु खोजेको उहाँले। अब त्यो ट्रेन्ड चेन्ज भयो कि भएन? हेर्नुहोस् त, आँखाकै अगाडि चेन्ज भएन।
ट्रेन
के भन्दाखेरि जनताको मन जित्नको लागि जनताको तपाईँको चाहिँ नि दुःखमा साथ दिनुपर्ने रहेछ भन्ने एउटा राजनीतिक संस्कार, राजनीतिक नेताको परिभाषा त उहाँले चेन्ज गर्नुभयो, चेन्ज गर्नुभयो।
मेयर हर्क साम्पाङले चेन्ज गरिदिनु। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामीसँग हुनुहुन्छ स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू समीर तामाङ सर, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छ।
अहिले निकै एउटा चर्चाको विषय छ, खानेपानी मन्त्री धरानमा आउनुभयो, किस्तीमा पैसा बोकेर आउनुभयो होइन, खानेपानीको लागि कोशीबाट धरानमा खानेपानी ल्याउनको लागि चाहिँ नि किस्तीमा पैसा लिएर आउनुभयो, तर मेयर साहबले लिनु भएन, भेट दिनु भएन भन्ने खालको कुराले निकै चर्चा चलिरहेको छ नि।
पैसा लिएर आए।
यसलाई जिस्ट कुरा बताइदिनुहोस् न, के हो खास यो चाहिँ?
अझ उहाँहरूले के भनिरहेको छ भने भगाउडे मेयर, भाग्यो मेयर भन्ने सम्मको पनि कुरा अहिले चर्चा छ। भगौडे मेयर हो भनेर पनि भन्ने कुराहरू अहिले मैले सामाजिक सञ्जालमा हेरिरहेको छु होइन। आज मेरो आवाज अनलाइन मिडिया हेर्नुहुने सम्पूर्ण होइन, आज चाहिँ तपाईँहरू सबैजनाले मेरो आवाज मिडियाबाट तपाईँहरूले देख्नुहुनेछ, थाहा पाउनुहुनेछ यथार्थ के हो भन्ने कुरा चाहिँ। किनभने यो विषयमा बोल्नै पर्ने एउटा आवश्यकता पनि भयो। किन भन्दाखेरि यही ठाउँ हो जहाँ चाहिँ 10 रुपियाँको पार्किङ लाउँदाखेरि होइन यति ठुलो बवान्डर हुन्छ। 20 रुपियाँ चाहिँ तपाईँको 10,000 लिटर पानीमा 20 रुपियाँ मात्रै शुल्क बढ्यो भने होइन, यो भएका स्थानीय सरकारको कार्यालय तपाईँको चाहिँ बोर्ड गेट है तोडफोड हुन्छ, पुलिसलाई तपाईँको यही ठाउँमा यति नमजाले कुटपिट हुन्छ होइन, तर पुलिस मौन त बस्नुपर्ने बाध्यता हुन्छ। ती फोरिएका स्थानीय सरकारका सम्पत्तिहरू तपाईँले अहिले पनि उदाङ्ग देखिराख्नु भएको छ, अहिलेसम्म पनि त्यो बनाउन सकेको छैन। अहिलेसम्म पनि त्यसरी त्यो छेदविच्छेद गर्ने तपाईँको चाहिँ नि व्यक्तिहरूलाई अहिलेसम्म राज्यले कारबाही पनि गरेका छैन। अब रह्यो यहाँ कुरो के छ भन्दाखेरि है, लाखको होइन यहाँ है, करोडको मात्रै होइन, अब अरबौँको कुरा आएको छ यहाँनिर। हेर्नुहोस्, धराने जनतालाई जुन प्रकारले अहिले तपाईँको आर्थिक रूपमा चाहिँ तहस नहस पार्ने खालको हिसाबले जुन प्रकारको एउटा यहाँ अहिले बवन्डर देखिएको छ, पैसा किस्तीमा लिएर आयो, पैसा लिन मानेर मेयर हर्क साम्पाङ भाग्यो भन्छ। हेर्नुहोस्, आज यथार्थ र वास्तविकता के हो त्यो आम नागरिकले बुझ्न आवश्यक छ। पहिला कुरो त धरानको मेयर हर्क साम्पाङको क्यारेक्टर, हर्क साम्पाङको जुन नेचर के हो भन्ने कुरा आम नागरिकले बुझिसकेको छ, संसारभरिका नागरिकले। यो देशलाई विकास गर्नुपर्छ आफ्नो दममा, आफ्नो पौरखमा, आफ्नो स्वाधीनतामा रहेर भन्ने एक प्रकारको उहाँको सिद्धान्त तपाईँ हामीले बुझेका छौँ। र यो कुरो के भन्दाखेरि 90 करोड ऋण फेरि थप गर्दै गर्दाखेरि धरानेलाई 1 अरब 42 करोड भन्दा बेसी यहाँ एउटा मात्र शीर्षकमा ऋण बोकिँदैछ। त्यो मात्र के हो भन्दा खानेपानीको लागि। आज हेर्नुहोस्, तपाईँ हामीलाई एउटा विडम्बना भन्नुपर्छ। आज हामीले तपाईँको 124औँबाट 125औँ जन्मोत्सव अथवा तपाईँको चाहिँ स्थापना भनौँ न एउटा दिवस मनाइरहँदाखेरि, महोत्सव मनाइरहँदा धरान उपमहानगरपालिकाले पूर्वकै सबैभन्दा पुरानो सहर, पुरानो नगरीमा गनिन्छ र यो यति समृद्ध, यति फेसिलिटी सेवा सुविधा भएका सहर एकाएक बिस्तारै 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 के भन्दाखेरि पार्टीहरूको एउटा रणभुल्ल, एउटा खेल मैदान बने हुँदै हुँदै जाँदा अहिले आएर धराने जनता धरानमा बस्न नसक्ने स्थिति पारे यहाँका तपाईँका यी पार्टीहरूले। के गरेर भन्दाखेरि भएका सबै कार्यालयहरू, सबै अफिसहरू, सबै सरकारी अफिसहरू, अदालतदेखि लिएर यहाँका भएका सबै कार्यालयहरू 14देखि 16वटा मैले गनिसकेको छु। 16वटा सरकारी कार्यालयहरू हुँदाहुँदै अहिले भएका एउटा भएका आन्तरिक राजस्व कार्यालय समेत पनि यहाँ अन्यन्त्र सार्दै लाँदै गर्दाखेरि अब तपाईँ हामीले भन्नुहोस्, यो धरान एउटा भन्ने गर्थ्यो अरे पहिला यहाँ हाम्रो निकै ठुलै पार्टीको नेता, अब हाम्रो कङ्ग्रेसका नेता भन्नुपर्छ, सिधै कुरो सबैजनालाई थाहा पनि छ, यो कम्युनिस्ट बस्ने ठाउँलाई हामी एक दिन स्याल कुद्ने ठाउँ बनाउँछौँ, खण्डहर बनाउँछौँ भन्थ्यो अरे क्या गिर्जा बाबुले। उहाँ शक्तिशाली भइन्जेलसम्म, उहाँको तपाईँको शक्ति भइन्जेलसम्म यो धरानबाट भएका सबै कुराहरू लगे पनि साँच्चै नै भयो। अब अहिले हुँदाहुँदै यहाँ धरानमा एउटा एसियाकै एउटा नामी भन्नुपर्छ बिपिकेएचएस होइन, एउटा हस्पिटल जुन तपाईँको स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि अब अन्यन्त्र सारेर लगे। अब मैले लगेँ भनेर भन्दै गर्दा सेवा सुविधा सबै लगिसकेपछि के रहेर यहाँ बाँकी रहेर होइन, त्यो पनि भन्नु पऱ्यो नि त। त्यो एउटा अवस्था आएको छ। यत्रो भौतिक संरचना भएका, यति धेरै सुविधा भएका ठाउँ अहिले सबै सेवा सुविधा हटाएर अन्यन्त्रै लगेर अब अन्तिममा एउटा खण्डहर बनाउने स्थिति छ। र रह्यो पानीको सन्दर्भमा आएर अहिले धरानले 14 किलोमिटर परतिर पानीको नदीको हिम नदी बगेर गइरहेको छ। त्यो हिम नदी है बाट आएको पानी खानका लागि धराने जनताले अब फेरि पनि हजारौँ हजार लाखौँ लाख पैसा तिर्नुपर्ने अवस्था आयो। करोडौँबाट अरबौँमा अहिले हामीहरू ऋणमा डुब्ने भयौँ। अलरेडी पहिला नै ऋणबाट विक्षिप्त भइसकेको धरानेले अब थप फेरि यो ऋण लिन कहाँसम्म मुनासिब हो है?
होइन, अनुदानको कुरा आएको छ नि त सर, अनुदानको कुरा
अनुदान के हो भन्ने कुरा पहिला कुरो बुझ्न आवश्यक छ। अनुदान भनेको के हो होइन? अनुदान समेत पनि ऋणैबाट रहेछ क्या आखिरी त। कुरा बुझ्नुपर्ने त यो कुरा छ, क्लियर कुरा बुझ्नुपर्छ है।
आखिर धनाले जनताले तिर्न नपरे त भयो नि त।
होइन, त्यो सबै धराने जनताले नै तिर्छ, यो मान्छेले कुरा बुझ्दैन खासमा। त्यो राष्ट्रिय राज्यको बजेट पनि अन्तिममा गएर त्यो ट्याक्सबाटै हो, हामीले सबैले तिरेकै करबाट हो नि त।
भनेपछि महँगो छ।
त्यो त समूहमा सबैजनाले तिरेको करबाटै बन्छ त्यो राष्ट्रिय बजेट पनि, त्यो पनि ऋणबाटै तानेको छ। ऋण तपाईँको यहाँबाट तिर्न पर्ने 15% पनि ऋणैबाट छ। र यो विषयमा चाहिँ गम्भीर रूपमा चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूले अब मेरो कार्यकालमा धराने जनतालाई म थप माथि थप भार बोकाएर म हिँड्न सक्दिनँ, त्यस कारणले राज्यले तपाईँको चाहिँ नि केन्द्र सरकारले यसलाई चाहिँ नि निःशुल्क रूपमा राष्ट्रिय बजेटबाट भनेको यो देशकै करबाट बनिनु पर्यो भन्ने हो क्या उहाँको माग। यहीँबाट राष्ट्रिय बजेटमा गौरवको आयोजनामा राखेर
राष्ट्रिय गौरवको आयोजना सङ्घीयले चाहिँ तपाईँको धरानको जनताको लागि खानेपानीको व्यवस्था गरिदिनुपर्छ।
यसलाई पानी चाहिँ व्यवस्थापन गर्नु पर्यो भन्ने उहाँको माग हो। यो मागलाई चाहिँ जस्ताको तस्तै दुरुस्त रूपमा चाहिँ राज्यले चाहिँ यसलाई चाहिँ लागू गर्नुपर्छ भन्ने हो। त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँको माग हो, त्यो एकदमै जायज माग छ।
तर किस्तीमा यत्रो अनुदान सहितको पैसा लिएर आइराखेको छु, जो सम्बन्धित व्यक्ति नै आइराख्नु भएको छ, मन्त्री नै होइन, मन्त्रालयको मन्त्री आउँदाखेरि यहाँ जनताले भनिराखेको छ त मेयर साहबले लिनु पर्थ्यो, किन भाग्नु भएको त?
तपाईँलाई होइन, यहाँको जनता कोही पनि पक्षमा छैन यो पक्षमा। हेर्नुहोस्, तपाईँले के बुझ्नुहोस् भने यो सन्दर्भमा यो पक्षमा यहाँका जनताहरू छँदै छैन। पहिला नम्बर वानमा तपाईँलाई म त्यो जानकारी गराउन चाहन्छु। किन भन्दाखेरि यहाँको जनतालाई हो पानी त चाहिएको, अहिले 20 रुपियाँ ऋण, 20 रुपियाँ पैसा बढ्यो भने कतिसम्म यहाँ छ तपाईँको त? यहाँ त 20,000को 50,000 यहाँ तपाईँको चाहिँ थप्नुपर्ने अवस्था आउँछ।
त्यसो त विगतमा मूल्य बढाउँ भन्दाखेरि 10 दल 11 दल कतिको आन्दोलनबाट
अनि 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 आन्दोलन गरे। लु अहिले तपाईँलाई म जानकारी गराउन चाहन्छु, 30 देखि 40,000 50,000 प्रत्येक धारामा फेरि धराने जनताले त्यो त शुल्क तिर्नुपर्ने हुन्छ। अहिले अब थप शुल्क तिर्नुपर्छ एउटा धारा जोड्नुको लागि त।
थप शुल्क तिर्नुपर्ने स्थिति हुन्छ।
अब त अहिले 20,000 छ नि होइन, 10-20 हजार कति छ नि, अब 50-60 हजार रुपियाँ एउटा धारा जोड्नलाई तपाईँले यहाँनिर खर्चिनुपर्छ भने चाहिँ अब त्यो गरिब गुरुबाले चाहिँ पानी कसरी जोडेर खान सक्छ त हो? यो सम्भव छ त? सम्भवै छैन नि। कुरो बुझ्नु भएन?
यो आज मेयर हर्क साम्पाङ मेयर साहबले बुझेरै आज ऋण चाहिँ नलिने भन्नुभएको हो।
होइन, एकदम उहाँले भनिसक्नु भएको छ त, यो कुरा त सत्य कुरा हो। सत्य कुरा यो मानेमा हो कि तपाईँको बरु कतिसम्म बरु 5 अरब 6 अरब भनेको छ नि, 6 अरबको ठाउँमा लु 5 अरबमा चाहिँ हुने प्रोजेक्ट काम गरौँ, म त त्यो भन्छु क्या, लु अनुदानै दिन्छ भने नि। मेरो एउटा, म पनि एउटा यो धरानको एउटा प्रतिनिधित्व गरिरहँदाखेरि, धरानको आवाज उठाइरहँदाखेरि म पनि एउटा हिजो जनताको आवाज लिएर उठेको, जनताले चाहिँ कमसेकम पनि होइन अनुमोदन थोरै भए पनि होइन 4500 भन्दा बेसी मान्छेले मलाई पनि मतदान दिएको मान्छे हो नि त। ल ठिक छ, 6 अरबको ठाउँमा होइन 6 अरब छ नि, 6 अरबको ठाउँमा लु 5.5 अरबको बनाउँ न त, 5 अरबकै बनाउँ होइन, त्यतिले गरौँ। तर त्यो ऋण ल्याएर धराने जनतालाई थप भार पार्ने काम चाहिँ कृपया गरेर नगरौँ, म चाहिँ त्यही भन्न चाहन्छु। यहाँ खेल भइरहेछ जनतालाई। अर्को कुरो के छ भने यहाँ इन्डाइरेक्टली रूपमा मेयर हर्क साम्पाङले जुन ऋण बोकाए है, यिनले पनि ऋणै बोकाउने हिजोको जस्तै परिपाटी त्यो खेल भइरहेको छ यहाँ।
त्यो खेल भइरहेको छ,
यिनी पनि फरक होइन, यिनले पनि तपाईँहरूलाई जनतालाई बोकाएकै हो ऋण।
जनतालाई ऋणै बोकाउने
अब तपाईँको अहिले 45 रुपियाँ युनिट छ, नेपालकै सबैभन्दा महँगो पानी खाने धराने जनता हो के। लु कुनै तपाईँको उपमहानगरपालिकाको लु जनताले यो तपाईँको मिडिया मार्फत भन्न चाहन्छु क्या, कुनै पालिका लु भन्नुहोस् त 45 रुपियाँ युनिट कुनै कुनै एउटा हुनसक्छ, कुनै कुनै एउटा ठाउँ समूह कुनै एउटा उमा होला, तर धरानको जस्तो महँगो पानी खाने भनेपछि अहिले तपाईँको 45 छ भने आउने दिनमा यसको मूल्य कति हुनसक्छ भन्दाखेरि 100 रुपियाँ प्रति युनिट हुनसक्छ क्या।
कुनै पालिकामा।
कुरो बुझ्नु भएन? अनि त्यतिखेर के गर्ने? अहिले 50-52 लाख करोडको हामीले भारमा अहिले यो स्थिति छ, अनि त्यो तिर्नु पर्यो।
तर कतिपय मान्छेले चाहिँ अब के भन्छन् भने जिम्मेहरू म नेता हो भन्ने मान्छे होइन, आफ्नो आँगनमा भएको पोखरीको पानी ल्याउन नसक्ने, कुवा खन्न जाने भनिरहेका छन्।
अनि अब यो मैले होइन यस्तो त्यो भूमिगत पानी भन्नु खोजेको हो उहाँले।
यही छ अरे क्या पानी, तर हामी खोज्न जान्छौँ।
अब मैले एकजना हाम्रो पूर्व माननीयज्यूले भन्नुभएको मैले सुनेको थिएँ, धरानमा यी भूमिगत पानी छ, किन पानी उत्खनन गर्नु पर्यो भन्ने कुरा चाहिँ एकदम ल्याक अफ नलेज भन्नुपर्छ। त्यो चाहिँ आज जमिनको पानी तानेर तानेर तपाईँको सुन्नुहोस् न कस्तो कस्तो भएको छ भन्दाखेरि विनाश भएको छ।
जमिनमै पानी छ कोसीको किन ल्याइरहनु पर्यो?
जर्मनबाट अध्ययन गर्नलाई मैले उहाँलाई अनुरोध गरेँ क्या। जर्मनमा जब पानी अत्याधिक मात्रामा बोरिङ गरे नि ठुला ठुला तपाईँको है जङ्गलहरू सुके, हेर्नुहोस् त्यो जङ्गलहरू खण्डहर भए, जङ्गलहरूबाट के भयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि त्यो मरुभूमिमा परिणत हुँदैछन्। हेर्नुहोस् है, यो इनार हो नि पानी हो, जति निकाले दब्ने समस्या त्यतिकै हुन्छ होइन। प्राकृतिकलाई त त्यसलाई दोहन भन्छ क्या, चाहिने मात्राभन्दा बेसी निकालेपछि त्यसले तपाईँको चाहिँ नि त्यसले तहस नहस पार्छ। कोशी भनेको हिम नदी हो, हिमालबाट पग्लेर यो आखिरी जान्छ जान्छ यो पानी। यो पानी भनेको कहिले पनि नसुक्ने एउटा स्रोतको रूपमा हो। त्यस कारणले यसलाई लिएर चलाइराख्दा कसैलाई क्षति पनि हुँदैन, कसैलाई नोक्सान पनि हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ भएको कुरा त्यो हो क्या। त्यस कारणले म के भन्न चाहन्छु भने त्यो एउटा ल्याक अफ नलेजको कारणले गर्दाखेरि त्यो भने हो उहाँले। यहाँबाट पानी चाहिँ अहिले जुन प्रकारले हामीले त्यो तानिरहेका छौँ नि, मेयर साहबले भन्नुहुन्न हरेक त्यहाँ फेरि चल्छ मिसिन, 3.5 लाख झ्वाम्मै अघि जलिहाल्छ, पानी हुँदैन होइन। त्यो सुन्नु भएको छ तपाईँले, देख्नु भएको छ नि त होइन।
त्यो समस्या छ।
अनि अब पानी चला चला तल पानी नै हुँदैन, अनि के गर्ने त? अनि पानी चलाएपछि सानो सक्यो
एडिबीको योजना हाल्दाखेरि पनि त
हो। अनि त्यसले खुवाइहाल्थ्यो नि टनाटन, अहिले त इनफ पानी नै पानी बनाइहाल्थ्यो नि यदि त्यसो पुग्ने भएदेखि त।
कति घन्टा पानी,
अनि तपाईँको चाहिँ 16 घन्टा पानी दिनमा, 3 तलामाथि मोटरै नचढाइकन चढ्ने पानी कहाँ गयो त अहिले?
कति तलामाथि,
त्यस कारणले गर्दा उहाँको एकदम यो त दया लागेर आउँछ यस्तो कुराहरू सुन्दाखेरि मलाई।
भनेपछि यो भूमिगतको पानी योभन्दा अगाडि प्रयास नगरेको होइन, प्रयास गरिएको।
हो, प्रयास गरेर असफल भएको कुरा हो नि त। अब कति दोहन गर्ने क्या, कति दोहन गर्ने, कति चाहिँ यसलाई निकाल्ने त, त्यो आएन त कुरो। त्यही भएर चाहिँ यसलाई दीर्घकालीन सोल्युसन होइन, यो चाहिँ अल्पकालीन हो, केही क्षणको लागि गर्न सकिन्छ है, त्यस्तो हो।
ठिक छ। अब यो पानीको विषयलाई यहीँ नै राखौँ होइन। अहिले पछिल्लो समय मेयर साहब आफूले पनि भन्नुभएको छ हामी सङ्गठन खोल्छौँ, सङ्गठन खोल्नको लागि हामी तयारी अवस्थामा छौँ भन्ने खालको कुरा छ होइन।
हो,
हाम्रो माननीयज्यूहरूको भनाइ अभिव्यक्तिहरू पनि के आयो भनेदेखि हर्क साम्पाङ बालेनहरू चाहिँ पानीका फोकाहरू हुन् भन्ने खालको कुरा छ नि। तपाईँहरू अथवा मेयर साहबले खोल्न खोजेको अथवा मेयर साहब पानी फोकै हो?
त्यही भएर होला 3.5 वर्षदेखि निरन्तर श्रमको अभियानलाई सञ्चालन गरेर ल्याउने तागत ल्यागत कुन चाहिँ नेपालको कुन चाहिँ दल कुन चाहिँ पार्टीले चाहिँ आइसम्म गरे त? एउटा म प्रश्न सोध्न चाहन्छु त्यस्ता व्यक्तिहरूलाई क्या, पानीको फोका भन्नेहरूलाई क्या। अब पानीको फोकाहरू त यो 84मा आउँछन् क्या। अब यो पानीको फोका भन्नेहरूले त्यो देखा पर्छ उनीहरूको स्थिति के हुन्छ भन्ने कुरो चाहिँ त्यहाँबाट थाहा हुन्छ क्या। अब किन जनता त अब त एकदमै बुझिसकेको छ। अहिले तपाईँले यो कमेन्ट गरिरहँदाखेरि, तपाईँले यो भनिराख्दा पानीको फोका को भनेर त अहिले कमेन्टमा बताउँछ नि त आम नागरिकले होइन। पानीको फोका कसलाई बनाइनुपर्छ? सार्वभौम जनताले चुनेर पठाएको जनताको निर्वाचित भएका प्रतिनिधिहरूलाई पानीको फोका भन्ने भनेपछि यिनीहरूले जनताको मत कहिल्यै कदर गर्दैन भन्ने एउटा प्रमाणित हो क्या यो। र गरेको पनि छैन भए खासमा भन्ने हो भने क्या। किन छैन भने यिनीहरूले नै हो जनताको मतलाई तपाईँको बदर गर्ने, जनताको मतलाई तपाईँको खारेज गर्ने यिनीहरूसँग छ अधिकार है। दल खोलेको छ, आफ्नो मान्छे राखेको छ, अनि तपाईँको चाहिँ नि है जनताले चुनेको त एउटा 20-30 हजारले चुनेको छ, नेपालभरि शासन गर्नलाई उनीहरू अगाडि बढेको छ है। जनताको आवश्यक मर्म भावना एकातिर हुन्छ, उनीहरूको निर्णय अर्कोतिर हुन्छ हगि। जनतालाई चाहिँ अहिलेसम्म यिनीहरूले गरेको के हो भन्दाखेरि उद्योग धन्दा खोल्नुपर्छ, कारखाना खोल्नुपर्छ, विकास गर्नुपर्छ भन्दाखेरि अहिले यत्रो यो राजनीतिक दलहरू यत्रो तपाईँको चाहिँ नि अहिले कति वर्ष, कति दशकौँ वर्ष भयो, अहिलेसम्म उनीहरूले खोलेर एउटा चलाएर देखाए त, चलाएर देखाएको छ त छैन नि। तर हेर्नुहोस् त, धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङले अहिले माया धराने बेसार उद्योग खोलेर अब माया धराने साबुन उद्योग खोल्दैछन्, माया धराने प्लास्टिक प्रशोधन केन्द्र हुँदैछ, माया धराने कसै उद्योग होला यहाँनिर उहाँले खोल्दै हुन्छ।
तर वैधानिकता पुगेन भन्ने खालको कुरा गरिरहेको
त्यो वैधानिक त भन्ने त उहाँहरूको भन्यो नि, आओस् न हेर्नलाई, कागज हेर्दा भइगयो नि त होइन, वैधानिक त पुरा भएको छ कि छैन भनेर त।
स्थानीय उसले चाहिँ तपाईँको
तर अहिले हेर्नुहोस् त, लाखौँ लाखको तपाईँको चाहिँ नि अहिले रेमिटेन्स झिकाउने अहिले झार्ने काम भइरहेछ अहिले। है, कुन कुन देशमा चर्चा छ, कुन देशमा अहिले माल चाहिँ तपाईँको चाहिँ सप्लाई भएको छैन।
चर्चा छ, ट्रेन्डिङमा परिराखेको छ अहिले माया धराने बेसार।
अनि भन्ने खोजेको आम नागरिकले त चाहेको रहेछ नि त आफ्नो स्वदेशको उत्पादन, स्वदेशी उत्पादन प्रयोग गरौँ भन्ने। म एउटा स्मरण गर्न चाहन्छु क्या, मेरो आफन्त एकजना पहिला लामो समयदेखि उहाँ इन्डियामै बस्नुहुन्छ, आफ्नो देशको प्रोडक्ट भएपछि उहाँलाई यति धेरै खुसी हुन्छ, लगेर अहिले पनि प्रयोग गर्नुहुन्छ क्या आफ्नो देशको, मेरो मातृभूमिको कर्मभूमि र मेरो यो भएला यहाँ, तर मेरो जे भयो नि मेरो जन्मभूमि, मेरो मातृभूमिको उत्पादनलाई म माया गर्छु भन्छ क्या। कुरा बुझ्नु भएन? त्यस्तो चिज हो क्या यो चिजलाई आज प्रयोग गर्न। हाम्रो देशमा उत्पादन नभएसम्म, उत्पादन नगरिन्जेलसम्म कुनै पनि देश समृद्धि हुँदैन। यो कुरा एक बुझ्नुहोस्, दुई तिन तपाईँ हामीले बुझ्न आवश्यक छ। जुन कुरा आज बुझेका छन् र त अझ यत्रो धेरै यसको व्यापार व्यवसाय पनि भइरहेछ। आज हाम्रो चाहिँ नि ती 20 नम्बर बासी होइन, आज उहाँहरूको बिक्री नभएर अहिले चाहिँ तल ल्यायो कति रुपियाँ दलालसँग चाहिँ यहाँ त्यहाँ गर्दै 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 अनि अहिले आनन्दले फ्याक्ट्रीमा ल्याएर उहाँहरूले भाडा, गाडी भाडा पनि पाएको छ, आनन्द भइरहेछ।
बार्गेनिङ पनि हुँदैन।
बार्गेनिङ पनि हुँदैन, हामीले दाम तोकिदिएका छौँ, यति दाम तपाईँहरूलाई पाउँछौँ, यो क्याटेगोरीको माल ल्याउनु होला भनिरहेका छ। कति आनन्द छ हेर्नुहोस् त। अनि
माया धराने बेसार अहिले प्रत्येकले किन्नु भएको छ र खानाको लागि त छँदैनछौँ, एउटा कमसेकम एउटा प्याकेट किनेर फोटै मात्रै भए पनि खिचौँ भन्ने चाहना राखेको कति छ।
त्यो एउटा चेतनाको कुरा हो। त्यो चाहिँ आम नागरिकलाई आफ्नो देशप्रति र आफ्नो नागरिक आफ्नो दायित्व भएको एउटा नागरिकको भूमिका होइन, र मैले के गर्न सक्छु र मैले कसरी चाहिँ साना साना कुरा भए पनि टेवा पुर्याउन सक्छु भन्ने एउटा उहाँहरूको उत्कट त्यो चाहना हो। त्यो चाहना उहाँहरूले पक्कै पनि पुरा गर्नुहुन्छ, राख्नु भएको छ क्या। म त्यो कुरामा एकदम उहाँहरूलाई सलाम गर्न चाहन्छु, किनभने अहिले ठुल्ठुला राष्ट्रिय कलाकारहरूदेखि लिएर सबैले आफ्नो देशको उत्पादनलाई माया गर्नुभएको छ।
आज बिहानै मात्रै हिजो आएको बाढीले चाहिँ कटानहरू भइराखेका छन् विभिन्न ठाउँमा, सौदी सेउतीले कटान गरिराखेको छ।
हो
मेयर साहब र उपमेयरज्यू सँगै ढुङ्गा बोकेको पनि देखियो होइन।
हो
विपत्ति जहाँ जहाँ आइपर्छ एक एक ठाउँमा आएर हुने रहेछ कि भन्ने खालको एउटा सन्देश पनि गइराखेको छ होइन।
हो हो
नत्र योभन्दा अगाडि त अब धेरै ताण्डवहरू भयो नि त होइन, एकले अर्कालाई होइन नहेर्ने, यसलाई कसरी लिनुहुन्छ
हो हो हो। अब यस्तो छ, त्यो मान्छेले तपाईँको के भन्दाखेरि गर्ने मान्छेले एउटा कुरा हुन्छ। अब अहिले के भइरहेछ भन्दाखेरि यो 84लाई अब टार्गेट गर्दैछ, हामीले भनेको छौँ नि त, 84मा यति धेरै श्रमदान हुन्छ तपाईँको, सबै पार्टीले आफ्नो चुनाव चिन्ह राखेर त्यो चुनाव भोट माग्दाखेरि श्रमदान गर्दै हिँड्छन्। हेर्नुहोस्, यो तपाईँको मिडिया मार्फत मैले अहिले भनेको छु। किन भन्दाखेरि श्रम बिना देश समृद्धि छैन भन्ने त बुझ्यो नि त। अब यो कुरा जनताले बुझेपछि यो कुरा गरिएन भने भोट पनि पाइँदैन भन्ने हुन्छ क्या। त्यस कारणले गर्दाखेरि सक्कली र नक्कली चाहिँ तपाईँहरू छुट्याउनका लागि म सम्पूर्ण देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अनुरोध गर्न चाहन्छु तपाईँको मिडिया मार्फत। सक्कलीले के गर्छ तपाईँले सुन्नुहोस् है, सक्कलीको एउटै मात्र काम म के देख्छु भने उसले निरन्तर निरन्तर गर्छ। नक्कलीहरूको के छ भन्दाखेरि जब जब चुनाव आउँछ, चुनाव आएपछि तिनीहरूले गर्छ। र म सक्कली र नक्कली छुट्याउनका लागि जनतालाई एउटा म सूत्र दिन्छु, त्यो पार्टी जसले श्रमदान गर्छ, त्यो पार्टी जसले श्रमको अभियानलाई गर्छ, के उसको पार्टीको नीतिमा त्यो कार्यविधि लागू गरेको छ त?
जनतालाई?
जस्तो हामी त्यो लागू गरेर तपाईँ कहाँ आउँछौँ हेर्नुहोस्, हाम्रो आउने पार्टी, हाम्रो आउने सङ्गठनले सुन्नुहोस् है, तपाईँले के भन्ने, यो श्रमलाई हामी अनिवार्य गरेर आउँछौँ। हरेक नागरिक, हरेक नेतृत्वले श्रमदान गर्नुपर्छ, देश विकासको लागि श्रम चलाउनुपर्छ, अनि मात्रै त्यो वास्तवमा त्यो राजनीति हो। होइन भनेदेखि यो ठगी खाने एउटा चाहिँ एउटा तपाईँको झुन्ड जस्तो मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि त्योबाट तपाईँहरू बच्नुहोस्। श्रमदान भन्दै तपाईँहरूलाई झुक्यायो भने तपाईँहरू त्यसपछि नलाग्नुहोस्।
हो, श्रमदान गर्नुहोस्, फेरि म नगर्नुहोस् भन्दिनँ, तर सक्कली र नक्कली छुट्याउनुहोस् र त्यो अभियानलाई तपाईँहरूले समर्थन गरेर आउने 84मा बहुमतले विजय गराउनुहोस्, देश समृद्धि हुन्छ।
उसो भए आज जसरी उपमेयरज्यूले पनि श्रमदान मार्फत कटानहरूलाई रोक्ने काम गरिरहनु भएको छ, के 84को लागि नै हो यो?
अब एउटा कुरो भन्छु म तपाईँहरूलाई कि अब हिजो त्यही श्रमदानबाट गरेका, हाम्रो श्रम अभियानबाट गरेका जुन काम थियो नि, त्यो कामबाट के भयो हाम्रो, के भयो भन्नुहोस् त?
हजुर,
भुक्तानी पाएनौँ हामीले, भुक्तानी दिनु भएन उहाँले, मुद्दा हाल्छु भन्नुभयो।
विवाद आयो, भुक्तानी भएन
अब त्यो मैले हिजो अस्ति एउटा स्ट्याटस पनि लेखेको थिएँ होइन, त्यो तार र जालीको भुक्तान दिने कि नदिने, म त श्रमदाताहरूलाई त सलाम गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु उहाँहरूको कामलाई पनि, तर कृपया गरेर यस्तो खालको काम कर्म नगर्नुहोस् जुन कर्मले गर्दा बारम्बार आफूलाई धिक्कार नहोस् क्या, त्यो भन्न चाहन्छु क्या म। किनभने हिजोको समयमा त्यही श्रमदाताले गरेको श्रमलाई मूल्याङ्कन नगर्ने, आज त्यो खोलाबाट आज ती बस्ती बचाइरहने ती श्रमदाताहरूलाई हामीले सम्मान गर्न सक्छौँ भने त त्यो कमसेकम त्यो जालीको पैसा त दिनु पर्यो नि, कि दिनु परेन? दिनु पर्दैन। संसारभरिका आम नागरिक, आम न्यायप्रेमी नागरिकले सत्य ठहरेको कुरालाई होइन होइन भन्नु मिल्छ? मिल्दैन नि। एकलाई तपाईँको एक जोड्यो भने दुई हुन्छ, एकलाई एक जोडेर जिरो बनाउनु मिल्छ र? मिल्दैन नि। भएको त त्यही हो नि त। प्राविधिकले हरेकले सबैले हेर्दाखेरि हो भने त हो नि, यो भित्ता हो भने भित्तै हो नि त होइन। यसलाई होइन भनेर जतिसुकै हजारजनाले होइन भनेर मिल्छ र? मिल्दैन नि। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले के बुझ्नुपर्छ भने सत्यलाई स्वीकारौँ पहिला कुरो। र म के भन्न चाहन्छु भने ती श्रम गर्नेहरूलाई, श्रमदान गर्नेहरूलाई सम्मान छ, म हमेसा सम्मान गर्न चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भने अब यो 84 आउँदैछ, सबैले चुनावी नारै बनाउँछन्, तर त्यो पछि तपाईँहरू लागेर भोट चाहिँ दिनुहोस् भन्दिनँ म, किनभने यो भ्रम तपाईँहरूलाई छरेर चुनाव भोलि सकेको दिनदेखि त श्रमदान गरेछ भने त के कान काट्छु म फेरि। त्यो जितेको भोलिपल्टदेखि आफ्नै पारामा चल्ने हो। एउटा भनाइ छ क्या, एउटा आफ्नो पारा छोड्दैन, आफ्नो बानी छोड्दैन, अर्को बानी लिँदैन भनेर एउटा बुहारीले डाँडो चाटेको एउटा उखान छ क्या, सेम त्यही भइहाल्छ।
भनेपछि आज यो भन्ने ग्यारेन्टी छैन।
हेर्नुहोस्, त्यो देखाउने यसो भन्दा ए ल है भनेखेर यसो बुहारी आज चाहिँ डाँडो नचाट्नु है भनेर भनेको थियो अरे। अनि सबै सक्यो अरे, ठाका ठुका सकेर भरे त फेरि सक्ने बित्तिकै भरे त अचानक फेरि के गर्छ भने बुहारी त चाट्नु थालिहालेछ अरे नि। के भन्दै भन्दाखेरि त अरूको बानी लिँदैन, आफ्नो बानी छोडिँदैन भने जस्तै हो, त्यही हो भोलि गएर फेरि।
भनेपछि आज मेयर हर्क साम्पाङले श्रमदानको अभियान चलाउनु भयो, श्रमदानबाट विकास पनि भएको छ, खास चाहिँ यो रहेछ भन्ने कुरा जनताले पनि बुझे।
हो
जसले चाहिँ श्रमदान गराउनुहुन्छ होइन, उहाँप्रति चाहिँ जनताको पनि एउटा विश्वास भइराखेको छ।
हो हो हो।
त्यो भएको हुनाले गर्दा उहाँहरूले पनि श्रमदान गरिराख्नु भएको
आम्मामा, तपाईँलाई एउटा कुरो भन्छु क्या, मैले अस्ति एउटा भनेको थिएँ, अब मेयर हर्कलाई रोक्ने कुनै एउटा अब उयो छैन, हेर्नुहोस्, रोक्न सक्ने अवस्था छैन।
त्यो विश्वास जित्नको लागि
भन्छ हिराले हिरा काट्छ, फलामले फलाम काट्छ भन्ने एउटा उखान चाहिँ, त्यसलाई हवाला दिँदै त्यो कुरालाई म उदाहरण गर्दै के भन्न चाहन्छु भने अब हर्क साम्पाङलाई रोक्ने एउटै मात्रै उपाय छ, त्यो राजनीतिक दलहरूले है, त्यो हो श्रमदान गर्ने है।
के छ त्यस्तो? के छ त्यस्तो?
श्रमदान गरेन भने हर्क साम्पाङकोले श्रमदान गराएर विकास गरेर देखाइहाल्छ, श्रमदान गरेर विकास देखेपछि जनता भोट हालिहाल्छ। अब के गर्ने भन्दाखेरि अब चुनाव आउनु 5-6 महिना अगाडि, 6-7 महिना अगाडि, 1 वर्ष अगाडिदेखि हामीले पनि यसो ल श्रमदान गऱ्यौँ भनेर थालिहाल्ने हो। अनि त्यहाँ के हुन्छ भन्दाखेरि जनता, काम गर्ने जनताहरूको एउटा मुड हुन्छ क्या, एउटा जनताहरू, म एउटा लामो यो श्रमदान अभियानको नेतृत्व गरिरहँदाखेरि मेरो एउटा अनुभव क्या, काम गर्ने मान्छेलाई चाहिँ फेरि काम बहुत मनपर्छ। अनि काम गर्ने मान्छेलाई कस्तो हुन्छ भने कामबाटै उसले चाहिँ मन जित्न सकिन्छ नि त। अनि ती मान्छेहरूले काम गरेपछि एउटा रिजल्ट आउँछ, रिजल्ट आइसकेपछि त्यसले के गर्छ भन्दाखेरि चाहिँ हाम्रो एक प्रकारको अभियानलाई सफल बनाउँछ क्या। ठ्याक्कै त्यही कुरा अहिले मैले के भएर देखिरहेको छु भन्दाखेरि धरानको मामलामा, धरानको सन्दर्भलाई हेर्ने हो भने अब यहाँबाट एउटा श्रमको अभियान पुरै व्यापक भएर जान्छ यसरी नेपालभरि, वाइड भएर जान्छ यसरी।
वाइ
अनि त्यसलाई रोक्नको लागि के गर्छन् भन्दाखेरि पार्टीहरूले आफ्नो आफ्नो ठाउँमा श्रमदान अभियान सुरु गर्छ क्या, बाटोघाटो बनाउने, कुलावर्ष बनाउने होइन, ग्याबिन जालीहरू लाउने। अब पहिला त के गर्थ्यो भन्दाखेरि जालीको इस्टिमेट ल्यायो, दुनियाँ गऱ्यो भने खाने हुन्छ। अहिले त यसो जाली मात्रै दियो भने जनतालाई जुटायो, जनता जुटाएपछि एक हुन्छ, जनतालाई ल है देश विकास भयो, हामी काम गर्नुपर्छ भन्ने भयो, देशको ऋण कम हुन्छ भन्ने हुन्छ होइन।
यो ट्रेन त फेरि मेयर साहबकै हो नि, होइन र? फेरि
गरेकै उहाँले हो, श्रम पिता त्यतिकै भएको त नि, श्रम महागुरु श्रम पिता भनेर हामीले किन सम्बोधन गरे त होइन? ल यहाँ प्रचण्ड श्रम महागुरु प्रचण्ड भनेर कसैले मान्छ? श्रम गुरु केपी शर्मा ओली भनेर मान्छ कसैले? श्रम गुरु तपाईँको शेरबहादुर देउवा भनेर मान्छ त कसैले मान्दैन नि।
आज उसो
श्रम महागुरु हर्क साम्पाङ भनेरै तपाईँको चाहिँ नि श्रम संस्कृतिका पिता भनेर उहाँलाई नै चिनिन्छ नि, जतिसुकै गरे पनि यसको श्रेय त उहाँलाई जान्छ।
भए आज जसरी यो श्रम गर्नुपर्छ भनेर जसरी दलहरू लागिरहेका छन्, जनतालाई पनि भेला पारिराख्नु भएको छ, यसको क्रेडिट चाहिँ हर्क साम्पाङलाई नै जाने,
सबै त्यही हो, जतिसुकै जसले सुकै भन्नुहोस् होइन। अब यसको क्रेडिट श्रम संस्कृतिको श्रमको क्रेडिट भनेको उहाँलाई हो जाने नै, उहाँलाई।
उहाँलाई नै जाने। आज पूर्व मेयरज्यू तिलक राईज्यूले पनि हामी श्रमदान गरेको देखिरहेका थियौँ होइन, एबी न्युज राष्ट्रिय टेलिभिजनले प्रचार गरिराख्नु भएको थियो होइन, उहाँ पनि लाग्नु भएछ नि त।
होइन यस्तो छ। अब के छ भने मैले भनिनँ त भोटै पाउँदैन हो श्रमदान नगरी त। अब कस्तो अनि भन्नु खोजेको नेताको परिभाषा चेन्ज गर्छु म।
कस्तो ट्रेन आयो यो अचम्म, मेयर साहबले कस्तो ट्रेन ल्याउनु भयो,
एउटा साधारण एउटा मान्छे मात्रै, एउटा मात्रै नेता मात्रै, म एउटा राजनीति गर्ने एउटा मेयर बन्न मात्र आएको होइन है। म नेताको परिभाषा परिवर्तन गर्न आएको मान्छे, नेता के हो भन्ने म चिनाउन आएको जनतालाई। भन्नु खोजेको उहाँले अब त्यो ट्रेन्ड चेन्ज भयो कि भएन हेर्नुहोस् त, आँखाकै अगाडि चेन्ज भएन।
ट्रेन चेन्ज भयो,
खालि नेता भनेको त एकदम कालो चस्मा लाउने, ठक्क आउने, चुनाव जब जब चुनाव आउँछ नमस्कार गर्ने, आयो यसो भोट लियो गयो, फेरि ठक्कसँगले भेट्नलाई पनि उसको एपोइन्टमेन्ट लिनुपर्ने, कार्यकर्तासँग सेटिङ मिलाउनु पर्ने, त्यहाँबाट आएर बल्ल बल्ल भेट्नुपर्ने, अनि त्यहाँबाट चाहिँ नि केही गर्नु पर्यो भने चाहिँ यसो कमिसन सेटिङबाट मात्रै काम गर्नुपर्ने, त्यो ट्रेन्ड थियो नि त हिजोको समयमा।
त्यो खालको ट्रेन थियो।
त्यो ठ्याक्कै परिवर्तन भएको छ। अनि त्यो भएपछि त के भन्दाखेरि जनताको मन जित्नको लागि जनताको तपाईँको चाहिँ नि दुःखमा साथ दिनुपर्ने रहेछ भन्ने एउटा राजनीतिक संस्कार, राजनीतिक नेताको परिभाषा त उहाँले चेन्ज गर्नुभयो, चेन्ज गर्नुभयो।
मेयर हर्क साम्पाङले चेन्ज गरिदिनु
अब हामीलाई, मलाई आफैलाई एउटा कस्तो लाग्छ, फिल लाग्छ भने यो राखचुटुक भएर यताउति त्यो हुन्छ नि, त्यो नहुँदो रहेछ क्या, त्यो अटोमेटिकली क्या। त्यो गरेर के हुन्छ पहिला कुरो होइन, जनताको दुःख बुझ्ने, जनताको काम गर्ने मान्छे त यस्तै हुनुपर्ने रहेछ क्या, यसरी नै हिँड्नु पर्यो। अनि म जनतासँग भयो त। अनि कागको बथानमा बकुला भए जस्तो त हुँदैन त्यो कुरा, त्यो छ्याक्कै त्यस्तै।
भनेपछि अघि जसरी तपाईँले चिटिक्क पर्ने एउटा संस्कार थियो होइन, अहिले मेयर हर्क साम्पाङ ठिक उल्टो बनाइदिनु भयो।
हो हो ठिक उल्टो भने
नेता भनेको त खास त सामान्य हुनुपर्ने रहेछ, जनता अगाडि काम गर्नुपर्ने रहेछ, उहाँले एउटा ठिक उल्टो बनाइदिनु भयो होइन।
हो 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 त्यही खोज्नु थाल्यो।
अहिले जनताले त्यही खोज्न थाले, अब वास्तविक नेता चाहिँ यस्तो हुनुपर्ने रहेछ भन्न थाले।
हो त्यस्तै हुनु पऱ्यो। अब यही थियो ट्रेनै यो बन्यो, अब यही बन्यो।
ट्रेनै यो
अब हेर्नुहोस् न, नेपाल अधिराज्यभरि फैलिनलाई केही समय लाग्दैन। हेर्नुहोस् तपाईँले के बुझ्नुहोस् भने अहिले जुन छ नि, अब बिस्तारै बिस्तारै हेर्दै जानुहोस्, यो भन्दा फाल्टो विकल्पै हुँदैन। यति नेपाल नेता भन्छ नि, अब आफ्नो स्वदेशी उत्पादनलाई ध्यान दिनुपर्छ, स्वदेशी उत्पादनलाई माया गर्नुपर्छ भनेर सुरुदेखिको उत्पादनमा जोडिनुपर्छ भन्दै कति नेताले सहयोग गर्नुपर्छ, भूमिका खेल्नुपर्छ भनेर नि एउटा माननीय हाम्रो के अरे राप्रपाको नेता हुनुहुन्छ नि, ज्ञानेन्द्र साई होइन, ज्ञानबहादुर साईज्यू, उहाँले आफ्नो त्यो तपाईँको चाहिँ नि ऊ जुम्लाको स्याउ सबै बेचे त्यहाँ, हेर्नुहोस् है, देख्नुभयो नि तपाईँले, हो बेच्यो उहाँले साँच्चै नै धेरै नै यति धेरै व्यापक एडभर्टाइजिङ गरे, आफ्नो ठाउँमा हिजोको जस्तो त्यो जुम्लामा स्याउ कुहिएर खान नपाए भएर फ्याले भनेर सुनिएन नि होइन, सुन्यो त सुनिएन नि पहिला जस्तो।
योभन्दा हजुर
किन भन्दा एउटा नेताले चाह्यो भने त्यति गर्न सक्छ भन्ने एउटा हो। अब हच्चेको भरमा एउटा नेता एउटा पार्टीको एउटा सांसद बन्यो, हच्चेको भरमा ए त्यो एउटा ढ्यापढ्यापे बन्यो, काम साम केही छैन होइन, घुमिहिँडेर मात्रै हुँदैन भन्ने एउटा प्रमाणित गरिदियो नि त। जुन कुरा चाहिँ हर्क साम्पाङबाटै उहाँले सिक्नु भएको क्या, उत्पादन गर्नुपर्छ यो भनेर हामी त्यहाँ त निरन्तर लागिरहेछौँ नि त, त्यस्तो छ।
अन्तमा भिडियो हामीले धेरै लामो भइसकेको छ होइन।
हो
हिजो अस्ति भर्खरै मात्रै दमकमा रहेको 4 अर्बभन्दा बढी लागेको जुन चाहिँ टावर, भ्यू टावर चाहिँ उद्घाटन भयो, त्यहाँ शुल्क पनि लिन थालियो भन्ने खालको कुरा आयो।
हो
त्यहाँ एकजना युवा, दुईजना तिनजना युवा पुगेर चाहिँ माथिल्लो टक्क हेरेको देखियो होइन। के देख्नुभयो भनेर सोधेको छ त्यहाँनिर, मैले केही पनि देखिनँ, खालि देख्दैछु यहाँ खेतबारीहरू देख्दैछु होइन भन्ने खालको कुरा युवाहरूले त्यहाँ गरिरहेको सुन्यो होइन।
हो सुन्यो
साँच्चै नै हेर्दाखेरि खेतबारी मात्रै देखिन्थ्यो क्या, के देखिन्थ्यो त त्यहाँदेखि, के हेर्नलाई बनाइयो त्यहाँनिर
हो हो त्यो चाहिँ अब भ्यू टावर, नामै भ्यू भनेको हेर्ने टावर, देखिने टावर। के देख्यो भन्दाखेरि वरिपरि त्यहाँका खेत छन्, गरिब जनताहरू त्यहाँ तपाईँको चाहिँ नि होइन बसोबास रहेछ त्यहाँ।
खेत?
मैले धेरै हेरेँ यतातिर, उहाँहरूको यसो दुःखमा मजाक गर्ने ठाउँ जस्तो मात्रै देखेँ म त। त्यो कुरा बुझ्नु भएन। कहिलेकाहीँ एउटाले भन्थ्यो क्या मलाई क्या, एउटा मैले एकजना हाम्रो अङ्कल हुनुहुन्थ्यो, अनि यतापट्टि पनि ठुलो घर बनाएको छ, यता पनि ठुलो घर बनाएको छ, अनि उहाँलाई दिनरात निन्द्रा नलाग्ने अरे क्या। किन भन्दाखेरि चाहिँ मैले चाहिँ घर पनि बनाउन सकिनँ, मेरो चाहिँ छोरो पनि लठुवा भइदियो है, काम पनि नगर्ने, यतापट्टि यत्रो घर बनाउने तिनीहरूको छोराछोरी भयो, यतापट्टि यत्रो यत्रो बनाउने भयो भनेर त्यो दाइ जहिले निक्क परेर हिँड्छ क्या। अनि म यसो भेटेर अहिले पनि कुरा गर्छु, के हो दाइ, ए के गर्नु, आफ्नो छोरो काम लागेन, आफूले यसो कमाइ गरेको आफूले गरेको भनेको यसो घर परिवार पाल्नु मात्रै, छोरो गतिलो नभएपछि दुःख पाइँदो रहेछ भन्नु। उहाँलाई सबभन्दा दुःख चाहिँ त्यो घरतिर र परतिर ठुल्ठुलो घर बनाएर क्या, उहाँ चाहिँ सानो छ, काठको घर सानो छ, साह्रै दुःखी हुनुहुन्छ क्या उहाँ त्यो कुरा देखेर। त्यस्तै भयो भने बिचरा त्यहाँ जनताहरू चाहिँ ए घर एउटा राम्रो छाना भएको घर छैन, त्यहाँतिर परतिर हेऱ्यो भने बनाइदिएको छ तपाईँको 1.5-2 अरब कति खर्च गरेर तपाईँको टावर बनाएर होइन त्यहाँ नाटक देखाइदिएको छ। अब त्यो त सिधै कुरो, त्यो त एउटा तपाईँको चाहिँ नि जनतालाई हेर्दा पनि त्यो त एउटा दुःखद कुरो भयो नि त। त्यस कारणले गर्दाखेरि मान्छेको भिजन भएन भने तपाईँको चाहिँ नि एउटा हुन्छ नि देशको नेता मात्रै भएर हुँदैन, भिजन छैन भने कस्तो हुन्छ भनेर एउटा उदाहरण चाहिँ त्यही देख्न सकिन्छ।
त्यो देख्न सकिन्छ।
हो, हस्, धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद समय संवादको लागि।